गत असार 31 गते मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक विषयगत समितिको बैठकमा सहभागी भएकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सांसदहरूको सुझाव सुनेकी थिइन्। बैठकमा सांसदहरूले पाठ्यक्रम र परीक्षासँग जोडिएका समस्या सुनाएका थिए। त्रिवीको मेडिकल शिक्षा अन्तर्गतको पाठ्यक्रम र नतिजा प्रकाशनमा त्रुटि हुने गरेको जानकारी गराइएको छ।
विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो।
सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सरकार सक्रिय हुनुपर्ने कतिपय सांसदको भनाइ छ। निजी विद्यालय र सामुदायिक बीचको वर्गीय खाडल पनि अन्त्य गर्नुपर्ने सुझाव दिइएको छ।
विद्यालय व्यवसाय व्यापार हो कि सेवामूलक संस्था हो भन्ने कुरामा पनि हामी बीचमा अन्यलता रहनु हुँदैन। त्यसै गरी गुठीका विषयहरू पनि आएका छन्। यसलाई चाहिँ नि र सामुदायिक विद्यालयहरूको सबैभन्दा ठुलो कुरा गुणस्तर वृद्धि कसरी गर्न सकिन्छ। अहिले सबैभन्दा ठुलो समस्या एउटा वर्ग विभेद, वर्गीय खाडलको रूपमा निजी विद्यालय र सरकारी विद्यालयहरू देखा परिराखेको छ।
सांसदहरूले शिक्षकलाई अधिकारका साथै कर्तव्यमा पनि सचेत गराउनु पर्ने, दरबन्दी मिलान गर्नुपर्ने, एसईईमा कम विद्यार्थी उत्तीर्ण भएको विषयमा अध्ययन गर्नुपर्ने, मातृभाषा शिक्षालाई प्राथमिकता दिनुपर्ने, शिक्षक र कर्मचारीका आन्दोलनमा उठेका विषयको सम्बोधन हुनुपर्ने लगायत सुझाव दिएका थिए। सुझाव सुनिसकेपछि मन्त्री भट्टराईले आवश्यकता अनुसार सुधारका योजना ल्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 र विद्यालय शिक्षा विधेयक 2080 बीच सामञ्जस्य खोजेर काम गरिने जानकारी दिएकी छन्। विश्वविद्यालयमा वार्षिक क्यालेन्डरको कार्यान्वयन हुन थालेको उल्लेख गर्दै उनले कार्यान्वयन पक्ष प्रभावकारी र समय सापेक्ष बनाउन पहल गर्ने बताइन्।
विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ। विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ।
बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि बुधबारको बैठकमा संशोधनकर्ता मध्ये 8 जनाले आफ्ना संशोधन प्रस्तुत गरेका थिए। कुल 151 सांसदद्वारा 1782 संशोधन हालिएको सो विधेयकमा यसअघि 18 संशोधनकर्तासँग छलफल सम्पन्न भएको थियो।